पञ्चायतकालमा त त्यो थिएन त। मान्य र सम्माननीय भनेपछि कति उच्च ओहदा मान्थे मान्छेले, यसरी चाहिँ ढोक्दाखेरि दर्शन गर्दाखेरि पनि धनुष्टंकार गर्थे।
यो चाहिँ तपाईँले भने जस्तो जो हिजो चप्पल पड्काएर सहर छिरेका, काठमाडौँ पसेका, आज यो देशका ठुला मानिएका नेताहरू आज त्यसरी बदनाम कमाउँदै गर्दा किन त्यसरी त्यो सञ्जालभित्र, त्यो नेटवर्कभित्र नरहिकन स्वच्छ छविबाट यो देशको समृद्धिका लागि चाहिँ किन हिँड्न सकेनन्?
अहिले चाहिँ किन यिनीहरूले गाली गर्दछ? लालच,
सिधा उत्तर।
लालच। किनभने हिजो अस्ति खान पाएको थिएन। अब खाना पाउनको लागि परिश्रम गर्नु। नेपाली जनता, राजा महेन्द्रले इन्दिरा गान्धीलाई दिएको एउटा सठिक एन्सर, नेपाली जनता तिमीहरूको देशको मा जस्तो बाटोमा बसेर भिख मागेर खानुपर्ने अवस्था छैन, दुई चाक खान पुग्ने नेपाली जनता छ भने। किनभने त्यो बेला कर्मनिष्ठ थिए क्या जनताहरू, परिश्रम गर्थे क्या, श्रम गर्थे। मागेर खानु हुन्छ, मागेर खानुपर्छ भन्ने उनीहरूको मन मस्तिष्कमा थिएन, स्वाभिमान थिए, आफै गरेर खानुपर्छ भन्ने गरी खाने नेपाली थिए त्यो बेला। आज मागी खाने नेपाली बनाए यिनीहरूले। यो गरी खाने नेपालीलाई बिस्तारै चाहिँ के भने प्यारासाइट बनाइदिए। अलिअलि चखाउँदै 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 विदेशीले परजीवी बनाइदिए।
होइन,
परजीवीहरूले के गर्छ? आफूले परिश्रम श्रम गर्छ, उसले त अर्कैको रगत चुस्ने हो नि।
गर्दैन। हो।
उनीहरूले के भयो भने जुन चाहिँ लालचमा चाहिँ के फस्ने बित्तिकै के हो भने ए अब के विदेशबाट इम्पोर्ट गरेर खानुपर्छ भन्ने बानी लाग्यो।